यो हत्या हिंसा मारकाट गर्ने चाहिँ धर्म भए पाप चाहिँ के गर्दा हुन्छ के? मलाई जस्तै पाप गर्न मन लाग्यो, अब मैले के गर्ने? Hello friend, welcome back my new vlog. सन्चै छ सबैजना। आज चाहिँ हामी यहाँ पर जानुपर्ने छ घिमिरे गाउँ। अनि यो बाइक यहाँ रेडी गरिसकेको छु अनि यहाँ छिमेकी दाइलाई पर्खिरहेको छु। हाम्रो चाहिँ गाउँमा चाहिँ यहाँ पर घिमिरे गाउँ बस्ती छ होइन, त्यहाँनिर चाहिँ आज दिवाली छ क्या, दिवाली घरै पछिको निम्तो छ, गाउँै भनौँ न, एउटा गाउँै पुरै खर्लप्पै भ्याउनु पर्ने छ। हेलो रोहित दाजु, आउनु जाउँ छिटो, रात पर्नु लागिसक्यो होइन। अब दिवाली चाहिँ ढिलढिलै हुन्छ भनेको थियो, त्यही भएर हामी चाहिँ अनि अलिक ढिलै 4:30 भइसकेको छ, अब जानुपर्ने हुन्छ। अनि यहाँनिर मेरो छिमेकी दाईलाई चाहिँ सँगै लिएर जानुपर्ने हुन्छ। जाँदाखेरि एक्लै होइन, एउटा बाइकमा किन जाने भनेर साथी पनि हुन्छ आफूलाई, अनि बोल्दै जाने। अनि गाउँमा पुरै उहाँको पनि गाउँै निम्तो भ्याउनु पर्ने छ, मैले पनि गाउँै भ्याउनु पर्ने छ। अनि पहिलोचोटि हो क्या यो चाहिँ, एउटा गाउँै खर्ला बिहे हुँदाखेरि चाहिँ एउटा घरमा गएँ, एउटा घरमा कुनै पुराणहरू कुनै कार्य छ भने त्यहाँनिर गएर निम्तो मानेर के के खान्छ त्यो खाएर फर्किँदाखेरि त एउटा घर हुन्छ। यो दिवाली क्या, दिवाली भयो भने चाहिँ पुरै गाउँै भ्याउनु पर्ने क्या। अब म त्यसमाथि पनि शाकाहारी होइन, त्यहाँ चाहिँ बोका कि खसी के काट्छ मलाई थाहा भएन होइन। अनि म शाकाहारी भएको कारणले गर्दाखेरि चाहिँ मैले त खान्न। अब त्यहाँनिर मलाई भेजमा के के व्यवस्था हुन्छ थाहा छैन होइन। अनि त्यो गाउँै मध्येमा पनि एउटा मेरो साथीको घर छ, त्यहाँनिर चाहिँ विशेष हुन्छ मेरो लागि होइन। अब यहाँ छिमेकी दाइ आउनु नै भएन, कति जानुभयो, यही हो मेरो छिमेकी दाइको घर। अनि अर्को कुरा के भने हाम्रो गाउँ यो हिन्दू समाजमा चाहिँ के छ भने होइन, यो धर्मको नाममा चाहिँ पाप गरे जस्तो लाग्छ क्या मलाई। अनि यो हत्या हिंसा मारकाट गर्नु चाहिँ धर्म भयो होइन, यो चाहिँ धर्म गरेको हो नि त उनीहरूले दिवाली गर्ने भन्ने, भगवान्लाई त्यहाँनिर के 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 गरेर भागेर धामीहरू बसेर अनि उफ्रिएर के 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 गर्छन् होइन। मलाई त सबै कुरा थाहा भएन, म चाहिँ सबै हेरेको छुइनँ त्यहाँ बसेर कहिले पनि, किनकि मलाई त्यो मारकाट गरेको मन पर्दैन। अब निम्तोमा त नजाने कुरो भएन, किनभने अब छिमेकी भएर बसिसकेपछि उनीहरूले बोलाएको हुन्छ, रेस्पेक्ट पनि गर्नुपर्ने हुन्छ, त्यही भएर म जान्छु। मैले चाहिँ अब मासुहरू खान्न होइन, तपाईँहरूलाई कति धेरैलाई थाहा होला होइन, मेरो भिडियो हेर्नुहुने यति सबैलाई थाहा छ प्रायः। अनि त्यहाँ चाहिँ मैले भन्दै थिएँ नि, यो हत्या हिंसा मारकाट गर्ने चाहिँ धर्म भए पाप चाहिँ के गर्दा हुन्छ के? मलाई जस्तै पाप गर्न मन लाग्यो, अब मैले के गर्ने? त्यसै अनि मलाई चाहिँ मान्छेहरूको अजिब लाग्छ होइन, धर्मको नाममा चाहिँ कुप्रथा लाग्छ मलाई चाहिँ होइन। अब तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गरिदिनु होला। यहाँ छिमेकी दाइलाई कुरेको 1 घन्टा भइसक्यो, के ह्यान्डसम भएर बस्नुभएको? पुरा मभन्दा ह्यान्डसम हुनुभएको छ, उहाँकै लागि कुरिरहेको। अब यहाँ बाइकमा उहाँलाई लिएर मैले जानुपर्ने हुन्छ। मेरो घर चाहिँ यही हो होइन, बाइक यहाँनिर छ। आज मेरो दाइले बाइक चलाउनुहुन्छ भनेर भन्न मिल्दैन। आज हेलमेटहरू नलाइकन जाउँ है,
किन लाउनु?
यस्तो छ क्या, कपाल लामो छ, अब कपाल हेलमेट लगायो भने जम्मै कपालहरू बिग्रिन्छ। अब यतिको लाउनु हिँड्नु पर्ला, त्यतातिर पुलिसहरू पनि हुँदैन, त्यही पनि गाउँमा फुत्त फर्केर जाने हो।
तँलाई कसले दल्दिएको यत्रो?
ओइ तेरो बाबालाई सानो मम्मी खोजिदिने, केटी खोजेर ल्याइदिने, ल्याइदिउँ।
हुन्छ
यहाँ कति राम्रो, यसले पुरै लिपस्टिक घसेर आँखामा सुद्धा लिपस्टिक लगाइछ।
हजुर, हाई गर्न, हाई गर्न,
सानो मम्मी खोजेर ल्याउने, सानो मम्मी बाबालाई।
हाई गरिदेऊ।
हामी चाहिँ अब यो घिमिरे गाउँमा आइसकेको छ, यहाँ निम्तो मान्ने ठाउँमा। अनि यहाँनिर यति धेरै बाइकहरू छ होइन, अनि घर चाहिँ यहाँ तलतिरको हो, यहाँनिर जानुपर्ने हुन्छ हामी। दाइ र म यहाँ आइसकेको छ। हामीले चाहिँ यो गाउँका फर्स्ट घर चाहिँ यही हो, फर्स्ट घर चाहिँ यहाँबाट हामीले अब निम्तो मान्न सुरु गरेर यहाँबाट चाहिँ यो टोल जम्मै होइन, यो टोल जम्मै, अनि अलिक तलबाट देखिन्छ अर्को टोल, अलिक तलको जम्मै होइन, यो गाउँ यो बस्ती सब भ्याउनु पर्ने छ निम्तो मानेर। हाम्रो ठाउँमा कहिले पनि बस आउँदैन थियो, आज बस आइरहेको छ यहाँनिर।
बस त्यहीँबाट फर्क्यो, त्यहीँबाट त
बस आएछ आज, बस किन आएको? तर निम्तो मान्ने मान्छे आएको होला हौ बसमा पठाउने है। यो बस चाहिँ आजै आएर बसिरहेको छ क्या यहाँनिर। यो गाउँमा भोलि यति धेरै मान्छेहरू हुन्छ अरे होइन। अब यो पाहुनाहरू आएको छ नि धेरैजना, सबै फर्किने हुन्छ। यति धेरै मान्छेहरू आएको छ, हामीले पनि आएको देखेको होइन। यो सबै गाउँ, यो गाउँको चाहिँ माथिल्लो टोलको चाहिँ लगभग लगभग निम्तो मानिसक्यो। अनि भोलि चाहिँ यो मान्छेहरू सबै यो गाडीले लिएर जाने कुरो भएर छ, त्यही भएर यहाँ आएको रहेछ होइन। उताको पाटो जम्मै सकियो अब निम्तो मानेर होइन। अब यो तल्लो टोल छ क्या, यति धेरै छ यहाँ घरहरू होइन। अब यहाँ तलको छ नि यो सबै, कति घरमा निम्तो छ म आफूलाई थाहा छैन होइन। अब मुख्य मुख्य आफूले चिनेको साथीहरूको घरमा चाहिँ अब जानै पर्ने हुन्छ जसरी पनि होइन। यो टोलमा लगभग प्रत्येक घरमा जस्तै निम्तो छ, कुनै कुनै घरमा नहोला होइन। अनि कतिपयको घरमा चाहिँ निम्तो गरे, तर अब निम्तो गरेको घरै कुन थाहा छैन कि। अब सरासर यत्तिकै जुनसुकै घरमा गए पनि निम्तो त्यहाँ छ क्या छ। यो आफू भेज पऱ्यो होइन, अनि सबै घरमा गर्दा खान सकिँदैन। अब मैले चिनेको चिनेको घरमा जानुपर्ने हुन्छ। र बाटोमा आउँदै गर्दाखेरि क्या यो तल्लो घरमा निम्तो मान्ने मान्छेको पाहुनाको होला होइन, ठ्याक्कै मेरो जस्तै बाइक। यो हाम्रो गाउँमा चाहिँ मेरो जस्तो यो अपाचेको बाइक कोहीसँग पनि थिएन क्या। दाजुभाइ भेट भएको छ, त्यही भएर मैले फोटो खिचिदिएको ल। लगभग लगभग हाम्रो गाउँमा मेरो यो बाइक कहीँ छ भने जसले पनि चिन्छ क्या, यो मोहनको बाइक भनेर जसले पनि ठ्याक्कै भन्छ। अब यो तल्लो टोल पनि सबै भ्याइयो होइन सबैको घरमा। अनि एउटा विशेष मेरो साथीको घरमा चाहिँ जान बाँकी छ। हाम्रो गाउँमा चाहिँ एउटा स्वाखे एउटा बिखे छ क्या।
यसको अर्थ के हो भन्ने लाग्ला तपाईँलाई होइन। हाम्रो स्वाखे भनेको चाहिँ स्वास्थ्य खेम अनि बिखे भनेको बिजुली खेम। यहाँ दुईटा खेम थियो होइन, अनि एउटाले नाम राख्दैछ क्या स्वाखे र बिखे भनेर। अब यहाँ हामी स्वाखेकोमा जानुपर्ने छ। यहाँनिर हाम्रो सोलमाली ठुलो भाइको घर हो यो।
म अन्त बाइकमा पुग्दा गाडी चाहिँ
राति यतिखेर भइसक्यो होइन, घर जानु डर लागेको छ। अब केटाहरूले फेरि भूतको डर देखाउँछन्, फेरि क्यामेरादेखि डराउँछन् होइन।
बाघ सुत्छ क्या अब डराउनु होला।
कहाँ बाघ सुत्छ हौ? बाघ त राति शिकार गर्ने हो नि त।
सुत्ने भन्दा पनि मोहन सरलाई चाहिँ के कुराको झन् तनाव बन्यो भने बाघ निधाएर घुर्यो भने पो समस्या।
बाघ जस्तो जान्छ यो फेरि।
बाघ घुर्नेवाला छैन आज। रातको 12 यहीँ बसिसकेको छ होइन। यहाँ मेरो साथीहरूले चाहिँ यहाँ पर बसिरहेछन्, पुऱ्याइदिन्छु भनेर चाहिँ अब 12 बजीसम्म नपुऱ्याइदिइराखेका छन् होइन। लु न जाऊँ न छिटो यार, पुऱ्याइदिनु। त्यो भूतले खान्छ र त जाउँ भने त। यस्तो रात परिसकेको छ, नसुत्ने डर लागिरहेको छ होइन। फेरि केटाहरूले के गर्यो भने होइन, त्यहाँनिर भूत आउँछ, यहाँनिर उस्तो हुन्छ भनेर सबै कुरा सुनाइदिएर झन् यति डर लगाइदियो होइन। डरै डर, मनभित्र डरै डर छ। पुऱ्याइदिनुहुन्छ भन्ने मलाई आशा छ होइन। अब नपुऱ्याइदियो भने पनि एक्लै जान्छु म, डराएर भए पनि। फेरि यहाँनिर कति परतिर चाहिँ जङ्गल छ क्या, जङ्गल छ पुरै। अनि त्यहाँनिर चाहिँ फेरि मान्छेहरू झुन्डिएर मर्ने के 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 गरेको यस्तो पुरै डर लाग्छ क्या आफूलाई पनि राति चाहिँ। अब त्यस्तो अन्धविश्वास हो हुन चाहिँ, तर डर त लागिहाल्दो रहेछ होइन। अनि तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियो छिटै भेट्नेछु। नमस्ते, बाई बाई।